तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी।
गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, म छु रश्मिला प्रजापति र प्राविधिक संयोजनमा हुनुहुन्छ लक्ष्मी पोखरेल। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्छौँ। केही प्रेरक महिलासँगको कुराकानी पनि यहाँहरू समक्ष राख्छौँ र महिला आवाज बजाउँछौँ यस कार्यक्रममा। र आज भने केही समसामयिक प्रसङ्ग र केही महिला आवाजहरू छन्। हिजो 68औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस, Stand up for someone's rights today, अर्थात् अरूको अधिकारका पक्षमा आजैबाट लागौं नारासहित विश्वभरि मानव अधिकार दिवस मनाइयो। तर यो नेपालमा चाहिँ विशेष गरेर 68औं भइसक्यो, अझ त्यतिबाट पनि नपुगेर अहिले म्याग्ना मिट भनेर मानव अधिकार महामेला भनेर मनाउन थालेको छ। अहिले 8औं वर्ष हो। हिजो अस्ति 9 डिसेम्बरदेखि चाहिँ यो म्याग्ना मिट सुरु भएको छ, आजसम्म पनि कार्यक्रम छ। तर यस्ता मानव अधिकार दिवस वा अरू कुनै पनि दिवसहरू जति पनि मनाइन्छ त्यो चाहिँ औपचारिकतामा खालि र्याली गर्यो, त्यसपछि भाषण दियो, त्यसपछि एक्जिबिसन्स वा के के आफूले काम गरेको छ प्रदर्शनी गर्यो, त्यतिमै सीमित भइरहेको छ। अहिले नेपालको कुरा गर्ने हो भने अहिले आएर 21औं शताब्दीमा आइसकेर पनि दलित भएको न्युमा कसै कोही महिलालाई जो चाहिँ असहाय छ, जसको पक्षमा बोल्ने कोही छैन, बोक्सीको आरोपमा कुटपिट गर्ने, दिशा खुवाउने, मार्ने त्यस्ता काम अहिले पनि भइरहेको छ। मानव अधिकार दिवस यत्रो ठुलो इभेन्ट काठमाडौँमा भइराख्दाखेरि त्यस्तै एउटा घटना भएको छ जुन सायद तपाईँले आज नयाँ पत्रिकामा पढ्नुभयो वा सेतो पार्टीमा पनि छ, यसबारेमा समाचार हेर्नुभयो होला। त्यसबारे पनि चर्चा पक्कै गर्नेछौँ। नेपालमा चाहिँ कहाली लाग्दो अवस्था छ मानव अधिकारको, त्यसको बारेमा पक्कै पनि कुरा गर्छौँ। र नारामा मात्र सीमित नगरेर यसलाई व्यवहारमा ल्याउनु धेरै जरुरी छ। अरूको अधिकारका पक्षमा आजैबाट लागौँ, अरूको अधिकारलाई हनन गर्ने मात्र होइन कि आफ्नो अधिकारलाई जोगाउने मात्र पनि होइन, अरूको अधिकारको पक्षमा आफूलाई बोल्ने, कसैलाई हिंसा भएको छ, कसैको अधिकार खोसिएको छ भने त्यसबारेमा पनि बोलौँ भन्ने एकदमै राम्रो नारा छ, तर व्यवहारमा लागू हुन सकेको छैन। कार्यक्रमको पहिलो गीत आज मैले रागिनी एल्बमबाट लिएँ, स्मिता दाहालको। यस गीतलाई लेख्नु भएको छ योगेन्द्र मणि दाहालले भने सुनिल मास्केले यसलाई सङ्गीत दिनुभएको छ। दिव्य ज्योतिको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, मानव अधिकार दिवस हिजो सम्पन्न भए तापनि आजसम्म मानव अधिकार महाभेलाका कार्यक्रमहरू छन्। आज अहिले तपाईँ भ्याउनुहुन्छ भने जमलमा भइरहेको छ एक्जिबिसन र सर्टेन त्यहाँ त गोष्ठीहरू पनि आयोजना भइरहेको छ। मानव अधिकार सम्बन्धी कार्य गर्ने 130वटा संस्थाहरू, त्यसमा सरकारीदेखि अन्तर्राष्ट्रिय संस्थाहरू पनि छ। विशेष गरेर चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू छन्, धेरै गैर सरकारी संस्थाहरू संयुक्त रूपमा चाहिँ आयोजना भइरहेको छ। हुन त यस्ता कार्यक्रमहरू धेरै हुन्छन्। हिजो एउटा ग्लोबल क्याम्पेन पनि सकियो, 16 दिने हिंसा, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि सकियो। यस्ता अभियानहरू, यस्ता दिवसहरूले खासमा चाहिँ अलिकति अवेरनेस होस्, जनजागरण होस् भनेर यस्ता अभियानहरू, यस्ता दिवसहरू मनाइन्छ। तर पनि त्यसको सीमितता भनौँ, त्यसले चाहिँ खासै त्यसले असर पारेको चाहिँ देखिँदैन नेपाल जस्तो देशमा। मानव अधिकारको कुरा गर्ने हो भने एकदमै ठुलो शब्द लाग्छ हामीलाई मानव अधिकार, तर मानवीय समृद्धिका लागि आवश्यक पर्ने सम्पूर्ण अधिकारलाई मानव अधिकार भनिन्छ। मानव अधिकारका बारेमा धेरै ठुला ठुला कुराहरू हुन्छन्, तर अघि मैले मेन्सन गरेँ सुरुमै, मानव अधिकार एकदमै ठुलो स्केलमा मनाइराख्दाखेरि 16 दिने हिंसा, लैङ्गिक हिंसा विरुद्धको अभियान एकदमै ठुलो स्केलका साथ नेपालमा मनाइराख्दाखेरि धेरै महिलाहरूले चाहिँ हिंसाबाट पीडित हुनु परेको छ र कसैले ज्यान पनि जोगाउनु परेको छ। काठमाडौँबाट धेरै टाढा छैन, तपाईँले आजको नयाँ पत्रिकामा हेर्न सक्नुहुन्छ, अघि पनि भने मैले, अनलाइन पोर्टलमा पनि हेर्न सक्नुहुन्छ। काभ्रेमा भएको एउटा घटना तपाईँसँग सेयर गर्दैछु। हुन त यो मानव अधिकार दिवसभन्दा अलिकति अगाडि भएको, तर 16 दिन जुन हिंसा विरुद्धको अभियानभित्रै भएको इभेन्ट भयो मङ्गलबार, गत मङ्गलबार।
काभ्रे सानो वाङथली 7 की 33 वर्षीय लक्ष्मी परियारलाई त्यहाँको एउटा स्कुलमा सोसियल स्टडिज सामाजिक शिक्षा पढाउने सर हिरा लामा र उहाँको आमाले चाहिँ बोक्सीको आरोपमा विद्यालयको गेटमै बाँधेर कुटपिट गरेर दिशा खुवाइयो। त्यतिले मात्र नपुगेर घर फर्किरहेको बेला अझ दाउराको चिरपटले टाउकोमा हानेर टाउको फुटाइयो र ती महिलाको त्यसको पर्सिपल्ट मृत्यु भयो। र अहिले चाहिँ प्रहरीले मृत्यु भइसकेपछि अझ प्रहरीले के गरेको छ भने अगाडि आएर त्यस्तो एकदमै अशक्त चल्नै नसक्ने महिलाको घरमा आएर जबरजस्ती मिलापत्र गराइदियो प्रहरीको रोहबरमा। त्यहाँको भनौँ एकदम सभ्य समाजका मानिसहरू गएर रोहबरमा मिलापत्र गराए, तर 24 घन्टा नबित्दै महिलाको मृत्यु भए पश्चात माइती पक्षले प्रहरी समक्ष किटानी जाहेरी दिएपछि जिल्ला प्रहरी कार्यालय काभ्रेले शिक्षक हिरा लामा साइला तामाङलाई पक्राउ गरेको छ भने थप अनुसन्धानका लागि भन्दै लक्ष्मीका श्रीमान मिलन परियारलाई पनि पक्राउ गरेको छ। यस्ता धेरै घटना भइरहेको छ। हामीलाई लाग्छ कि एकदम दुर्गम गाउँमा वा एकदमै केही नपढेका मानिसहरूले मात्र यस्ता घटनाहरू घटाउँछन्, तर यहाँ हेर्नुहोस्, सामाजिक सरकारी स्कुलमा, एउटा सरकारी स्कुलमा सामाजिक शिक्षा पढाउने सरको दिमाग कस्तो रहेछ त। एकजना महिला जो चाहिँ अरूको खेतमा काम गरेर आफ्नो बालबच्चा पाल्दै आएको महिलालाई त्यसरी पिटेर मार्न सक्ने। त्यसैले यो पढेर मात्र सचेतना आउने होइन रहेछ। जबसम्म हाम्रो दिमागमा चाहिँ आफूभन्दा निर्धनलाई, आफूभन्दा गरिबलाई, आफूभन्दा असहायलाई हेप्ने बानी जुन संस्कार हाम्रो दिमागमा रहिरहेको छ, यस्ता कुरीतिहरू भइरहेको छ। बोक्सी प्रथा बोक्सी हुन्छ भन्ने कुनै पनि आधार छैन। यो बोक्सी प्रथा वा भनेको विशेष गरेर महिलाहरूलाई जो चाहिँ असहाय महिला छ लाई चाहिँ कुटपिट गरेर मार्ने धेरै यस्ता घटना भइसकेको छ। र सबभन्दा मैले बारम्बार आज मैले मेन्सन गरेँ, एउटा स्कुलमा सामाजिक शिक्षा भनेको के हो? बालबालिकालाई चाहिँ कसरी राम्रो मार्गमा लाने, कसरी समाजमा रहेको कुरीतिहरूलाई चाहिँ अन्त्य गर्ने भनेर सिकाउने शिक्षकले नै यस्ता अपराधहरू गर्छ भने त्यस्ता स्कुलमा पढ्ने बच्चाहरूले के पढे होला? यस्ता धेरै स्कुलहरू छन्, धेरै शिक्षकहरू छन्। त्यसैले हामी आशा गरौँ प्रहरीले, हुन त सायद अब ब्याकग्राउन्डहरू लेखिएको छैन समाचारमा, तर सायद अलि आर्थिक रूपले सम्पन्न होला हिरा लामा, जसले चाहिँ एकजना महिलालाई कुटपिट गरेर अब ती महिलाको मृत्यु भयो। त्यसैले आर्थिक प्रलोभनमा पारेर वा अरू छलछाम पारेर या चाहिँ अपराधीहरू नउम्किन्। र जुन महिलाको हविगत भएको छ लक्ष्मी परियार, र यो पनि कस्तो भने ती महिला लक्ष्मी परियार वा लक्ष्मी नेपालीको 10 वर्षीय छोरा सुमन नेपालीको अगाडि नै सबै गरेर रहेछ, पिट्ने, आफ्नो आमालाई सबैले लात्तीले पिट्ने हान्ने सब गरेको चाहिँ छोराको अगाडि। कस्तो भयो होला त्यो 10 वर्षीय छोराको मानसिक स्थिति कस्तो भयो होला? यस्ता हिंसाका घटनाहरू बोलेर मात्र सम्भव छैन। यस्ता घटना निर्मूल गर्नको लागि सबै समाजमा रहेका सबै व्यक्ति चेतनशील हुन जरुरी छ। जस्तो अरूलाई पिट्दाखेरि दुख्छ, आफूलाई पिट्दाखेरि दुख्छ नि, हामीलाई अरूलाई पिट्दाखेरि पनि त दुख्छ नि। अरूलाई मार्दाखेरि त्यो परिवारको मानिसको मनस्थिति कस्तो हुन्छ, त्यसरी हामीले नसोच्ने हो भने जतिसुकै महामानव अधिकार मेला भनेर मनाइराख्दाखेरि पनि त्यसको औचित्य केही रहँदैन। कार्यक्रममा अर्को गीत जोडौँ। अबको पालो मैले सत्प्रयास एल्बमबाट अन्जु पन्तको आवाजलाई लिएकी छु। स्नेहश्री थापाको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र प्रीति तयारी चाउचाउको बारे भन्नुपर्दा प्रीतिका धेरै प्रडक्टहरू बजारमा पाइन्छ। चिकन, भेज र पिज्जा फ्लेभरमा तपाईँले खान सक्नुहुन्छ प्रीतिका चाउचाउहरू। कार्यक्रम प्रीति आजका नारीमा अब छोटो कमर्सियल ब्रेकतर्फ जान्छौँ। त्योभन्दा अगाडि अलिकति कुरा चाहिँ जोड्न मन लाग्यो मलाई। अहिले विशेष गरेर 16 दिने अभियानमा चाहिँ एकदमै धेरै चर्चा हुन्छ, त्यसको अगाडि पछाडि पनि चर्चा हुन्छ। जब कसैलाई हिंसा हुन्छ त्यसपछि मात्रै हामी त्यसबारेमा समाचार सुन्ने गर्छौँ, पढ्ने गर्छौँ, हेर्ने गर्छौँ। त्यसैले आफू वा आफ्ना आफन्तहरू वा आफूले चिने जानेका मानिसहरूलाई समाचार बन्नबाट जोगाउन चाहनुहुन्छ भने केही कुराहरू पक्कै पनि हामीले गर्नुपर्छ। हाम्रो सचेतनाको लेभललाई हामी बढाउन सक्छौँ र हिंसाको बारेमा आफ्ना साना साना नानीहरूलाई सचेत गर्ने, आफ्नो सर्कलमा त्यसबारेमा कुरा गर्ने, कसैले पनि त्यस्तो व्यवहार गर्छ, कसैलाई हिंसा गर्ने व्यवहार गर्छ, विशेष गरेर यौन हिंसाका कुराहरू, बलात्कारका कुराहरू आफ्नो घर छिमेकमा त्यस्तो भएको छ भने त्यो बारे सचेतना दिने र त्यसलाई चाहिँ लुकाएर राखेर कहिले पनि लुकिँदैन त्यस्ता कुराहरू। त्यस्तो मानिसहरू जसले चाहिँ त्यस्तो अपराध गरेर पनि स्वतन्त्र रूपमा हिँडडुल गरिरहेको छ समाजमा, त्यो मानिसहरूको बारेमा सचेतना गर्न जरुरी छ। अदरवाइज हामी पनि समाचार बन्न सक्छौँ कुनै पनि बेला। त्यसैले समाचार बन्नबाट आफू पनि जोग्यौँ, अरूलाई पनि जोगाउनु होला। कार्यक्रममा अब पनि छोटो कमर्सियल ब्रेक। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौथोद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म रश्मिला र प्राविधिक संयोजनमा हुनुहुन्छ दीपक। र श्रोता, अब अलि सबल नारीहरूको बारेमा पनि चर्चा गरौँ। केही हप्ता अगाडि यस कार्यक्रममा पनि मैले उहाँलाई निम्त्याएका थिएँ, देवकी विष्ट। उहाँले चाहिँ आफ्नै नाममा देवकी वा देउकी प्रथा जुन जारी छ नेपालमा, त्यसबारे एकदमै साहसिक वृत्तचित्र बनाउनु भएको छ। र यदि तपाईँले त्यसको बारेमा धेरै चर्चा सुन्नुभएको छ र हेर्न चाहनुहुन्छ भने आज पर्फेक्ट डे हो त्यसको लागि। आज अहिले कुमारी हलमा दिउँसो 2:30 बजे देवकी विष्टले निर्माण गर्नुभएको इन सर्च अफ देवकी को वर्ल्ड प्रिमियर हुँदैछ र यो किम्फमा हुँदैछ। किम्फ भन्दा तपाईँलाई थाहै छ होला, Kathmandu International Mountain Film Festival, यो 14औं फिल्म फेस्टिभल हुँदैछ, किम्फ हुँदैछ। सन् 2000मा सुरु भएको यो चाहिँ हिमाल एसोसिएसनले सुरु गरेको किम्फमा विशेष गरेर जुन मूलधारमा देखिने भन्दा एकदमै फरक विषयमा छोटो डकुमेन्ट्रिजहरू, जसमा चाहिँ विशेष गरेर एक घन्टाभित्रमा, कुनै कुनै निकै छोटो हुन्छ, 10-12 मिनट पनि हुन्छ, देखि एक घन्टासम्मका वृत्तचित्रहरू हेर्न सक्नुहुन्छ। र यो वर्ष चाहिँ डिसेम्बर 8देखि सुरु भएको यो फेस्टिभल भोलिसम्म डिसेम्बर 12सम्म चल्छ। यो चाहिँ कुमारीमा चलिरहेको छ। तपाईँ पनि जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। धेरै वृत्तचित्रहरू प्रदर्शनमा छन्। कुन कुन तपाईँले हेर्ने भनेर त्यसको लागि तपाईँले वेबसाइटमा पनि जान सक्नुहुन्छ। किम्फको अफिसियल वेबसाइट हो kimff.org, kimf.org मा हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ निकै नयाँ पुराना एकदमै भनौँ विविध क्षेत्रका व्यक्तिहरूले वृत्तचित्र बनाएको तपाईँले हेर्न सक्नुहुन्छ। यो 2000मा सुरु भएको यो फेस्टिभलले एउटा नयाँ आयाम निकालेको छ। कोही पनि पहिला चाहिँ के हुन्थ्यो भने फिल्म वा डकुमेन्ट्री बनाउने चाहिँ एउटा सीमित मानिसहरू हुन्थ्यो, त्यसलाई चाहिँ सबैले भनौँ आँट्न सक्दैनथे। तर किम्फ आएपछि धेरै यो डकुमेन्ट्री भन्दा बनाउने मात्र होइन, डकुमेन्ट्री कसरी बनाउने भनेर ट्रेनिङ्सहरू पनि हुन थाल्यो र विशेष गरेर जर्नलिस्टहरू, पत्रकारहरू पनि विविध विषयमा, जुन विषयहरूमा खासै त्यति चर्चा हुँदैन, धेरैलाई थाहा नभएको विषयहरूमा चाहिँ वृत्तचित्रहरू बनाउन थाल्यो। त्यही क्रममा आज देवकी विष्टको यो वृत्तचित्र तपाईँले हेर्न सक्नुहुन्छ। हुन त नेपालमा धेरै यस्ता प्रथाहरू छ जसले चाहिँ महिलाहरूलाई अझै पनि हेपेर राख्छ, महिला चाहिँ दोस्रो दर्जाको नागरिक बन्नलाई विवश तुल्याउँछ। यो देवकी पनि त्यस्तै प्रकारको हो। विशेष गरेर चाहिँ गरिब महिला भन्दा पनि गरिब परिवारको बालिकाहरूलाई चाहिँ मन्दिरमा चढाइने प्रथा हो यो। हुन त यो धेरै अगाडि निर्मूल भइसकेको भने तापनि अहिलेसम्म पनि त्यो बाँकी छ भनेर यो वृत्तचित्रमा तपाईँले हेर्न सक्नुहुन्छ, यसको बारेमा डिटेल हेर्न सक्नुहुन्छ। र यस्ता धेरै प्रथाहरूको बारेमा हामी बोल्छौँ कार्यक्रममा, ताकि ती कुराहरू अन्त्य होस् भनेर बोल्छौँ। तर पनि ढिलो चाँडो भनौँ केही न केही कुरा भए तापनि एकदमै ओभरनाइट एकदमै टर्निङ हुन त गाह्रो नै छ। अहिले हिंसाकै कुरा गर्दाखेरि पनि संयुक्त राष्ट्रसङ्घले नै के भन्छ भने संसारभरिमा 3 जना मध्ये 1 जना महिलाले आफ्नो जीवनकालमा बलात्कृत हुने वा चरम शारीरिक हिंसाबाट गुज्रनु पर्ने भनेर आँकडा नै निकालेको छ। त्यो पनि एकदमै धेरै, करिब 120 वटा देशमा गरिएको सर्वेबाट निकालिएको एउटा एभरेज डेटा हो। नेपाल जस्तो देशमा हिंसा सहने प्रतिशत अझै धेरै हुन सक्दछ। त्यसैले हिंसा निर्मूल गर्ने अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। आफूले पनि कसैलाई हिंसा नगरौँ, आफूमाथि हुने हिंसाको पनि विरोध गरौँ र कोही तेस्रो व्यक्तिलाई कुनै पनि प्रकारको हिंसा हुन्छ भने त्यसको विरुद्धमा पनि बोल्ने गरौँ। यी तीनटा मात्रै काम गऱ्यौँ भने पनि हामी हिंसारहित समाजमा बस्न सक्छौँ। कार्यक्रम प्रीति आजका नारी यति नै। अन्तमा सिने गुरुङको आवाज तपाईँको लागि छोड्दै प्राविधिक संयोजनको लागि दीपकलाई धन्यवाद दिँदै म रश्मि लाग्य चाहन्छु। नमस्ते, bye and have a great day.